भारतको हिमाचल प्रदेशको सिमलाको कोटखाईमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। सोमबार गाडी दुर्घटनामा परी सल्यानको कुमाक गाउँपालिका 4 का 37 वर्षीय राजेश विष्ट, 47 वर्षीय दिल्लीबहादुर शाही, 37 वर्षीय एकेन्द्र शाही, 24 वर्षीय लक्ष्मी शाहीको मृत्यु भएको हो। काममा जाँदै गर्दा पिकअप गाडी दुर्घटनामा परेर चारैजनाको मृत्यु भएको कुमाक गाउँपालिका 4 का वडा अध्यक्ष सोबीलाल बस्नेतले जानकारी दिनुभयो। दशैंमा घर फर्कने भनेर मजदुरीका लागि गएका एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएपछि अहिले पुरै गाउँ शोकमा डुबेको छ। अध्यक्ष बस्नेतका अनुसार लक्ष्मी एक वर्ष अघि र अन्य 3 जना असारमा धान रोपाइँ सकेर मजदुरीका लागि भारत पुगेका थिए। मृत्यु भएका सबैको पोस्टमार्टम भइरहेको र सिमलामा रहेको कुमाक गाउँपालिकाको स्थानीय र आफन्तको सहयोगमा मृतकको शव नेपाल ल्याउने तयारी भइरहेको छ। भारतको हिमाचल प्रदेशको सिमलाको कोटखाईमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। सोमबार गाडी दुर्घटनामा परी सल्यानको कुमाक गाउँपालिका 4 का 37 वर्षीय राजेश विष्ट, 47 वर्षीय दिल्लीबहादुर शाही, 37 वर्षीय एकेन्द्र शाही, 24 वर्षीय लक्ष्मी शाहीको मृत्यु भएको हो। काममा जाँदै गर्दा पिकअप गाडी दुर्घटनामा परेर चारैजनाको मृत्यु भएको कुमाक गाउँपालिका 4 का वडा अध्यक्ष सोबीलाल बस्नेतले जानकारी दिनुभयो। दशैंमा घर फर्कने भनेर मजदुरीका लागि गएका एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएपछि अहिले पुरै गाउँ शोकमा डुबेको छ। अध्यक्ष बस्नेतका अनुसार लक्ष्मी एक वर्ष अघि र अन्य 3 जना असारमा धान रोपाइँ सकेर मजदुरीका लागि भारत पुगेका थिए। मृत्यु भएका सबैको पोस्टमार्टम भइरहेको र सिमलामा रहेको कुमाक गाउँपालिकाको स्थानीय र आफन्तको सहयोगमा मृतकको शव नेपाल ल्याउने तयारी भइरहेको छ।